ल भनिरहेको छु तपाईँलाई जहिले आउनु लाग्छ आयो हुन्छ।
कहिले आऊँ, कहिले आऊँ भन्नु त ल। हो
बार डान्स बार डोरी हिँड्ने केटाहरू मन पर्दैन।
हो र, हो र,
अहिले एउटा केटी राख्छ, फेरि अर्को, फेरि अर्को केटी राख्छ, के काम त्यो?
हो र। अनि तपाईँ पनि अहिले एकछिनमा एउटासँग बस्नुहुन्छ, भरे अर्कैसँग बस्नुहुन्छ।
गर्नेले त गरिहाल्छ नि,
हो र? के गर्छन् त त्यस्तो?
के के गर्छन् गर्छन्। हजुर म गएर खाने बस्ने।
तपाईँ चाहिँ के गर्नुहुन्छ त्यहाँ चाहिँ? हजुर, खाने बस्ने? अब कति सस्तो सजिलो, पैसा नि पाउने, खाने बस्ने। मलाई नि लिएर जानु नि, त्यस्तै काममा लगाउनु न मलाई नि।
है केटालाई राख्दैन नि त अनि।
हजुर तपाईँ ए हो र? किन राख्दैन नि त? केटा र केटीमा के फरक छ त नि? है त। अनि तपाईँ पश्चिमको हो,
हजुर होइन हौ, धादिङको।
धादिङको? ए यहाँ चाहिँ किन आउनुभएको नि दिदी?
दिदी।
ए बरै खोल्लै खोला जाने है त हामी, खोल्लै खोला जाने है त हामी।
हजुर ल, जुन बाटो छिटो हुन्छ त्यही बाटो लिएर हिँड्नु।
ओके छ त। के घुमाउँदै लिएर जाउँ त?
अहिले फेरि आउँछ त, अबेला भइरहेछ,
ए हो र?
मार्ने बेला भइसक्यो,
कसले मार्ने बेला भइसक्यो?
ड्युटी पुग्नु पर्न।
ए ड्युटी? ए
ए खोलाको बाटो झन् जाम।
आज छुट्टी लिनु नि त।
अनि आज फ्राइडे कहाँ छुट्टी दिन्छ त अनि?
ए हो र? केमा हो र ड्युटी? क्लबमा हो?
होइन हौ, डोरीमा।
डोरीमा? ए डोरीमा चाहिँ के गर्नुहुन्छ?
वेटर।
कति स्यालेरी हुन्छ हौ अनि?
धेरै हुँदैन हौ, बाहिर जति काम गर त्यहाँ पनि त्यति नै हो।
ए आज डोरी त्यहाँ पुगेर डोरी जानुपर्ने? जानु मिल्छ मिल्दैन तपाईँको डोरीमा?
मिल्छ कि नमिल्नु
ल मलाई लिएर जानु नि त आज।
है?
अँ तपाईँ र म जानुपर्छ है।
हुन्छ त्यो पनि।
हुन्छ
डोरी होइन, म त बारमा गर्छु।
बारमा? ओके छ त। तपाईँले कति चार्ज लिनुहुन्छ त?
हजुर चार्ज भने मतलब?
कति चार्ज लिनुहुन्छ त? अँ मतलब अब तपाईँले मलाई घुमाउनु भएको यताउति डोरी होइन, चिनाउनु भएको, कति चार्ज लिनुहुन्छ भने कि
खोइ मलाई त थाहा छैन त्यस्तो त।
थाहा छैन? अनि टिकट सिकट लाग्छ भन्नुहुन्छ त अरूले त। अनि टिकट लाग्दैन?
लाग्दैन हौ, गएर आफू जाने हो, फेरि रमाइलो गर्ने हो, खाने हो, आउने हो।
ए हो, फ्रीमा
फेरिमा त सम्झिने हो।
हो? त्यही त पैसा भने त कति लाग्छ भनेको।
कस्तो कति लाग्छ भने मतलब बुझ्न के, अब हजुरहरूले खाएको त तिर्नै परेको, त्यहाँ जानलाई छिर्नलाई त हौ लाग्दैन हाम्रोतिर त।
ए बुझ्नु भयो। अँ ए हो र?
त्यही क्लबहरूमा चाहिँ हो चार्ज लाग्छ, न त अरूमा त लाग्दैन।
हजुर। ए भनेपछि आज तपाईँहरूमा जाँदा हुन्छ?
है
अँ हुन्छ कि हुँदैन त्यो भन्नु न।
कहाँ हुँदैन नि, ड्युटी जानुपर्छ।
हो र? होइन तपाईँकै डान्स बारमा भने के?
ए हुन्छ, जानु न, आउनु न, केही फरक पर्दैन।
हो र? मलाई डिस्काउन्ट मिल्छ त?
हजुर
मलाई डिस्काउन्ट मिल्छ त?
कम डिस्काउन्ट अब मिलाएर दिइहाल्छ नि।
हजुर हो र?
मिले अनुसार दिइहाल्छ नि सबैलाई। सबैलाई नै कहाँ अनि एउटै रेटमा हुन्छ त नि, सबैलाई मिलाएर गर्ने हो नि त।
होइन तपाईँको थ्रुबाट जाँदाखेरि क्या मिलाएर दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ
ए हो, तपाईँले को मेरो को तपाईँको त्यो भन्यो भने दाई?
दाई।
दाई भन्दा कहाँ मिलाउँदै मिलाउँदैन झन् दाई। ए दाई
मिलाउँछ नि झन्, झन् बोयफ्रेन्ड भएर भने त मिलाउँदै मिलाउँदैन नि।
बोयफ्रेन्ड भनेर मिलाउँदैन? हो र?
कहाँ मिलाउँछ त अनि?
ए
दाई भने पो तिम्रो दाई भन्ने हुन्छ, अनि दाईहरूले पनि बहिनीलाई ए तिम्रो दाई भयो त भन्ने हुन्छ।
ए बोयफ्रेन्ड भन्यो भने झन् लुट्ने रहेछ त त्यसो भए त।
अनि
हो तेरिका, भनेपछि त आज खतरा रमाइलो हुने भयो त।
रमाइलो हुनेलाई हुन्छ, नहुनेलाई हुँदैन, त्यही हो।
हो र? रमाइलो खतरा हुन्छ भन्छ नि त त्यहाँ त अनि।
अनि गएर खानेलाई रमाइलो भइहाल्छ नि,
ए खाने रे अनि केटीहरूसँग नाच्छन् रे नि त त्यहाँ त अनि खतरा गरी जाने रे, खाने रे, नाच्ने रे केटीहरूसँग होइन?
त्यही त हो नि जानिने।
तपाईँहरूको केही त्यो ड्रेस हुन्छ कि यतिकै जानुहुन्छ?
ड्रेस हुन्छ।
हो, अब गएर चेन्ज गरेर लाउनु हुने? ए कति सेलेरी दिनुहुन्छ हौ तपाईँहरूलाई?
ठिकै छ, 15-20।
ए अनि त्यो केटाहरू मातेर खाएपछि केटाहरूले अनि जिस्काउँदैन तपाईँलाई?
हजुर।
केटाहरूले मातेर खाएर होइन, खाएर मातेपछि जिस्काउँदैन?
अनि उनीहरूले जिस्काउँदा किन नजिस्काउनु नि, आफू टाढा हुनुपर्छ नि। उनीहरूले जिस्कायो भन्दैमा आफू जिस्केर बस्नु भएन नि त।
होइन, मतलब जबरजस्ती टच गर्ने यताउति, त्यो गुन्डा शैलीमा क्या, गुन्डा शैलीमा फिल्म हेर्नु भएको छैन, एक्सन फिल्म?
अह हुँदैन। होइन, उस्तै मान्छे, अब केटी पनि उस्तै केटा पनि उस्तै भयो भने त त्यो हामीलाई थाहा भएन होइन।
हजुर।
अब केटा त आउने त अब खाने हो, त्यही रमाइलो गर्न हो, आफै टाढा हुनुपर्छ क्या त्यस्तो त।
ए हो र?
कहाँ उनीहरूले जहाँ पनि टच गर्छ भने टच गर्न दिने हो र?
ए ल ल ल, तपाईँबाट म सिक्दैछु है, सिक्दैछु, सिकाउनु त। अनि सिकेर जानु पऱ्यो नि त भरे।
मभन्दा कति गुणा त्यो अघिदेखि थाहा भयो। म त भर्खर एक हप्ता त भयो।
छैन। ए हो र? अनि केटाहरूले नि यसो जिस्काएको छ कि छैन तपाईँलाई?
अह
कति राम्री हो तपाईँ त भने होइन?
भन्दैनन्, म नराम्री र कति राम्री भन्छ।
हो र? त्यो तपाईँ जतिको राम्री भएर त तपाईँलाई राम्रीलाई मात्रै राख्छन् नि त क्लबमा त, होइन?
अनि म नराम्री, एक दुईवटा त नराम्री चाहिएको भने सबै राम्री राखेर त के काम के?
हो, नराम्रीलाई त कुनै केटाले हेर्दा त हेर्दैन।
झन् राम्रो त अनि नहेरे त झन्।
अनि तपाईँको लागि राम्रो, क्लबको लागि कहाँ राम्रो हो त नि? अनि क्लबको साउको लागि त नराम्रो हो नि त।
अनि दाईहरू नि आफआफ्नै भएपछि त राम्रो भइहाल्छ नि होइन?
आफ्नै दाइहरू र?
जेस पढ्ने दाईहरू, चिनाएको दाईहरू पहिलेदेखि।
ए तपाईँले त्यहाँ के के सर्भिस गर्नुहुन्छ?
हजुर, म गएर खाने बस्ने।
तपाईँ चाहिँ के गर्नुहुन्छ त्यहाँ चाहिँ? हजुर, खाने बस्ने? अब कति सस्तो सजिलो, पैसा नि पाउने, खाने बस्ने। मलाई नि लिएर जानु नि, त्यस्तै काममा लगाउनु न मलाई नि।
है केटालाई राख्दैन नि त अनि।
हजुर तपाईँ ए हो र? किन राख्दैन नि त? केटा र केटीमा के फरक छ त नि?
त्यो त मलाई पनि थाहा भएन होइन, अब त्यस्तै त्यस्तै होला सायद।
हो र? खाने बस्ने होइन र? हेत्तेरी, मलाई नि त्यस्तो खोजिदिनु न, पठाउ गर्दा गर्दा जिन्दगी झन्डुबाम भइसक्यो मेरो त यार।
है
हजुर, यसो कुरा गरिदिनु न
कहाँ?
त्यो तपाईँ क्लबमा क्या काम मलाई नि।
हावा कुरा नगर्नु।
मिल्दैन, मिल्दै मिल्दैन हो है।
मिल्दै मिल्दैन
हेत्तेरीको त्यस्तो है। ममा के कमी छ त्यस्तो अनि नमिल्नुलाई?
खै।
हेत्तेरीको यार, मलाई आज आएर केटा हुनुमा रिग्रेट भयो के फेरि। हो
तर मलाई चाहिँ केटा हुन मन लागिरहेछ।
किन
हो,
तपाईँलाई चाहिँ किन केटा हुनु मन लागेको नि?
म त केटी भन्दा त केटा नै ठिक छ।
किन नि?
त्यसै
अनि केटाले त यी यसरी पठाउ गरेर अनि पुरै अनि काममा पसिना पसिना भएर काम गर्नुपर्छ।
अनि त्यो त केटाको जिम्मेवारी निभाउनै पर्यो नि।
अनि केटी त अनि ऊ बसेर खाए पो पुग्ने रहेछ, सेलरी आइहाल्ने रहेछ।
कति सजिलो हुन्छ नि होइन बसेर खानलाई।
अनि के हुन्छ त नि?
तपाईँ केटी मान्छे भएर जान्नुपर्छ कि केटा मान्छे भएर जसलाई थाहा हुन्छ
अनि तपाईँले भर्खर भन्नु भएन बसेर मात्रै खाने भनेर,
केटा र केटी भन्दाको फाइदा र बेफाइदा।
एउटा मात्रै भन्नु त, त्यो बसेर खाँदाखेरि के छ दुःख भनेर भन्नु त ल।
हजुर,
बसेर खाँदाखेरि दुःख चाहिँ के छ भन्नु न, त्यो एउटा मात्रै कुरा ल भन्नु त।
कतिको के के सुन्नुपर्छ, कतिको गाली सुन्नुपर्छ, कतिको के सुन्नुपर्छ, त्यतिखेरै थाहा हुन्छ। बसेर खान भनेर सजिलो हुन्छ,
हो र?
कतिको टर्चर सुन्नुपर्छ। केटा मान्छे ठिक छ, रिस उठ्यो भने बजाइदिइहाल्न नि मिल्यो।
अँ
केटी मान्छे त नसक्छ बजाउन, हेऱ्यो हेऱ्यो।
अँ के कुरामा चाहिँ तपाईँलाई टर्चर दिन्छ, के कुरामा चाहिँ कराउँछ र? के कुरामा कराउँछन् र?
के कुरामा?
अँ
अब त्यही त हो नि, केटा मान्छे जाँदै उयो बोका एक नम्बरको, अन्त कतै टच गरिदियो भने कतै छोइदियो भने रिस उठिहाल्छ
हावा तपाईँलाई?
होइन? जसलाई पनि, छोरी मान्छेलाई भनौँ न, अनि कोहीलाई त मनपर्छ कोहीलाई मन पर्दैन।
ए अनि तपाईँले
अनि त्यहाँ पनि सहनै पर्यो, उनीहरूको हाम्रै गल्ती हुन्छ।
ए हो र?
कसैले ए यसको गल्ती भने केटा मान्छे त छोड्दे केही हुँदैन भन्ने हुन्छ।
हजुर,
केटी मान्छे त
सहेर बस्नुपर्ने हुन्छ है।
केटी मान्छे एक फेर घरबाट निस्किनुपर्छ, ल तेरो इज्जत गयो भने त केटाको दिन रातै गाउँमा निस्केर घरमा निस्केर हिँड्दा पनि केही भन्छ
कडा आयो त तपाईँको त, कडा दिनुभयो त।
हो त। अनि केटी मान्छेलाई कति गाह्रो हुन्छ थाहा छैन,
हो
भन्नलाई सजिलो छ है, बसेर खायो गऱ्यो भन्ने हुन्छ।
बस्ने खाने ल्याङल्याङले नगर्ने नि।
भनेर सजिलो हुन्छ, आफू पो गर्दैन, गर्नेले त गरिहाल्छ नि।
हो र? के गर्छन् त त्यस्तो
के के गर्छन् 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 भने यो गर्छन् भने गरेर देखाउँ भएन, आफू त्यस्तो परिन
भनेर एक्सप्लेन गर्नु त मिल्यो नि त।
है।
अँ मैले तपाईँबाट सिक्नु खोज्दैछु के म पनि जानु लाग्छु क्लब, तपाईँको जस्तै बसी बसी खाने जबमा तपाईँबाट सिकेर जानु परेन त।
ठिक छ त,
सिकाउनु नि त, खोइ ठिक छ मात्रै भनेर भएन नि त।
आउँदैन हौ मलाई त्यस्तो। मैले पनि धेरै काम गरे भए पो थाहा हुन्छ त। त्यही एक हप्ता काम गर्दा चेतिसकेको यति कुरा चाहिँ याद भयो।
हो। कराउनु चाहिँ कसले कराउँछन् तपाईँहरूलाई त्यहाँ?
केही गल्ती भयो भने साउको गाली खानुपर्छ,
ए
केही कुरा मिलेन भने गाली खायो बस्यो, यस्तो भन्छ, यो टोपी पनि फुक्ल्या फुक्ल्या गर्छ, मान्छे कपाल बिग्रिस्यो।
ए है, गाह्रो रहेछ है।
अनि गाह्रो हुन त, छोरी मान्छे रे बसेर खान पाउँछ अरे फेरि।
अनि तपाईँले बसेर खाने त्यही हो काम भन्नुहुन्छ अनि।
अब भन्नु त पर्यो नि त, बसेर खान पनि कति गाह्रो हुन्छ थाहा छैन।
हामी यहाँ पठाउ गर्दा चाकमा फोका उठ्नुन्जेल काम गर्दा त भएको छै,
ठिक छ त।
कम त गाह्रो छ हामीलाई।
होइन, केटालाई पनि गाह्रो हुन्छ, केटीलाई पनि गाह्रो हुन्छ, ठिक छ त। यहीँ जाम हुन्छ, मलाई यही रिस उठ्छ। मलाई मातेको बेला कसरी चुप्प बोल्नुपर्छ, त्यसको टाउको फुट्यो भने जाने भएछ। सोझीमा फेरि लास्टै सोझी छु, भेडोमा फेरि लास्टै भेडो छु के।
है
बार डान्स बार दोहोरी हिँड्ने केटाहरू मन पर्दैन।
हो र? अनि तपाईँ आफै त्यहाँ काम गर्नुहुन्छ अनि फेरि अनि?
अनि किन आफूले त्यहाँ काम गर भने ती आउने केटालाई मन पराउनु त भएन। अहिले एउटा केटी राख्छ, फेरि अर्को, फेरि अर्को केटी राख्छ, के काम त्यो?
हो र? हो र? अनि तपाईँ पनि अहिले एकछिनमा एउटासँग बस्नुहुन्छ, भरे अर्कैसँग बस्नुहुन्छ। त्यसरी जज गर्ने हो भने त।
होइन, हामीलाई अब मन परेछ भने त उसँगै बस्छ नि होइन, गफ गर्छौँ बसिरहन्छौँ नि। उनीहरू त म ती हुँदा हुँदै पनि अरूलाई ल्याएर राखेपछि के काम त त्यो?
हो र?
त्यस्तै नि माया हुन्छ। नजिक नजिक त देख्दछ, टाढा गयो झन् कतिजनालाई के गर्ला।
ए ए भनेपछि तपाईँ सँगै बस्ने चाहियो।
बरु घरमै कुटो गोदामेली गरेर बस्ने हो दुवैजना,
अँ
यसरी चाहिँ नहिँड्ने हो।
चाहिँ धेरै कहाँको मान्छेले खर्च गर्छन्?
हजुर
धेरै चाहिँ कुन ठाउँको मान्छेले खर्च गर्छन् पैसा?
के मतलब?
मतलब अब विदेशीहरू आउँछ कि आउँदैन?
अह त्यस्तोहरू आउँदैन।
आउँदैनन् है। ए
खै के थाहा, मलाई भर्खर भर्खर हो।
के किडन्याप गरेर लैजाउँ त? के किडन्याप गरेर लैजाउँ त?
किडन्याप गरेर सक्छ?
अँ सकिहाल्छु नि। किन तपाईँ कडा मान्छे हो र?
सक्छ भने लाँदा हुन्छ।
हो र? सकिहाल्छु नि।
कति न अर्कालाई किडन्याप गर्ने भन्छ यार, सातो लाने कुरा नगर्नु नि यार।
सातो गएर
ला गर्दैन त, राति लाग्छ अनि डर हुने र।
है
अहिलेमा त रोइदिन्छ
रोइदिन्छ।
रोइदिन्छु भने साले टोपी बाटो हेरेर
अनि म तपाईँसँग जानु भन्ने सेटिङ मिलाइरहेको छु।
गरे फुल वाइन खाने है।
फुल वाइन कति भन्नु त?
4000।
4000 मात्रै बास। हेत्तेरिका, कहाँ किडनी बेचौँ कि फोक्सो बेचौँ त? किडनी बेचौँ कि फोक्सो बेचौँ त?
कि 10,000को खाने हो?
10,000को पनि पाउँछ।
प्रोटो पाउँछ, प्रोटो।
तपाईँले खानुपर्छ सबै, खानु सक्नुहुन्छ
ल 5वटासम्म खान्छु।
5वटासम्म? ल गफै होला है त्यो चाहिँ,
ल किनेर देखाउनु न। खायो भने नि,
देखाइहाल्छु नि। फेरि खाएन भने नि?
खाएन भने म है 5वटा वाइन किनिदिनु।
हजुर
खायो भने मैले चाहिँ त खाएन भने तपाईँले जे भन्छ म त्यही भन्छु। ल हिँड्नु।
ल खाएन भने मेरो शर्त सुन्नुहुन्छ त?
तपाईँले खानु सक्नु भएन भने मेरो शर्त एउटा छ होइन,
अँ अँ त्यो पनि नसुनिकन मान्छु ल।
मान्नुहुन्छ?
ल अँ नसुनिकन मान्छु ल।
नसुनिकन? ए कडा च्यालेन्ज आयो त। कतिवटा रे तपाईँले खानुहुने?
5वटा।
5वटा?
अँ 4000को।
कति हजारको? 4000को?
अँ त्यो 3500 3000 3500सम्म गरिदिन्छु।
3500सम्म गरिदिनुहुन्छ।
अँ
भरे जिब्रो टोक्नु भयो भने फेरि म जिम्मेवार हुँदिनँ नि फेरि।
ल भने ल
हो र? मैले अनि जे भने नि मान्नुहुने।
ल के अहिले म तपाईँको शर्त सुन्दै सुन्दिनँ होइन। जब मैले खाएर भ्याएँ भने म आफ्नो बाटो होइन, खाएर भ्याएन भने तपाईँले जे भन्नु त्यही मान्छ।
हजुर,
ल
म त फेरि खतरा भनिदिन्छु नि फेरि।
ल मैले मान्छु भने नि त,
साँच्चै? ल, कुन दोहोरी रे तपाईँको?
साँच्ची भने त अनि डोरी होइन क्या बार हो
ए कुन बार रे? मेरो केटाहरू लिएर आउँछु है त।
ल
फेरि मेरो केटाहरू त कडा कडाहरू हुनुहुन्छ नि फेरि।
ल के लिएर आउनु न 5वटा मैले भनिरहेको छु, 5वटा मैले खाएँ भने
हो, हामी 10जना छौँ, 10जनाले जे जे भन्छौँ त्यही त्यही मान्नुपर्छ तपाईँले फेरि।
अँ ल ल मैले 5वटा खाएर भ्याइनँ भने मात्रै ल भने ल ल ल च्यालेन्ज च्यालेन्ज भने ल
जहाँ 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 जानु जाऊँ भन्छौँ त्यहाँ त्यहाँ जानुपर्छ। सात च्यालेन्ज। ल, भरे त्यहाँ तपाईँहरू धेरैजना हुनुहुँदो रहेछ भन्नु नपाइने फेरि।
ल के ल मैले खाएँ भने त खाएँ, खाइनँ भने तपाईँले जे भन्छ मैले अहिले सर्ट सुन्छु अनि भने छैन नि त।
फेरि मैले त तपाईँसँग मात्रै भनेको भनेर भन्नु पाइँदैन नि।
ल के ल ल ल ल
हो र? हो, तपाईँ मेरो सर सुनेर ढल्नुहुन्छ होला भरे फेरि।
ल त्यतिखेर सुन्ने कुरा सुनिरहन्छु, अहिले चाहिँ मैले भने मान्नु न।
हो र? कडा सिस्टर पर्नु भएछ त तपाईँ त।
म च्यालेन्ज कम हान्छु कि क्या।
हो र? मलाई नि फेरि च्यालेन्ज हान्नु मजा आउँछ क्या।
च्यालेन्ज के भन्नु अरे?
हजुर, मतलब च्यालेन्ज हानिसकेपछि सर्त के कस्तो हुन्छ म सुनाउनु मलाई मजा आउँछ भने कि।
अँ ल सर्त अनुसारको कुरा गर्नु न भयो त।
हो, त्यहाँ भरे मान्नु भएन भने फेरि
ल भनिरहेको छु म तपाईँलाई जहिले आउनु लाग्छ आयो हुन्छ।
कहिले आऊँ भन्नु त ल। हो, तपाईँ एनी टाइम त्यहाँ चाहिँ बस्नुहुन्छ?
अँ म एनी टाइम ती हुन्छु, 7 बजीदेखि भएर म बेलुका 4 बजीसम्म ती हुन्छु, बिहान 4 बजीसम्म।
हो, ए ओके छ त ल। त्यहाँ म अब साथीहरू लिएर आउँछु है त।
ल
तपाईँको फेस राम्रोसँग हेरेको छैन, भरे त्यहाँ गएर चिन्दै चिन्नु अर्कोलाई चाहिँ भन्यो भने मलाई मार्ला फेरि त्यहाँ।
शान्ति हो मेरो, आउनु त्यहाँ सबैले चिन्छ।
हो,
अँ
त्यहाँ 10जनाले भरे फेरि भनेको मान्नु भएन भने।
ल के ल च्यालेन्ज पुरा गर्नु न पहिला।
हो,
अँ
अनि 10जनाले भनेको मान्नु सक्नुहुन्छ?
पहिला च्यालेन्ज पुरा गर्नु न, तपाईँले भने जित्छ कि मैले भने जित्छु त्यतिखेर थाहा हुन्छ नि।
अन्त भरे तपाईँले मान्नुहुन्न कि डर लाग्छ कि मलाई।
मैले भने त म तपाईँको सर्ट थुन्दिनँ, म अनि मैले गरेको सर्त पुरा भयो भने म आफ्नो बाटो, मैले तपाईँले भनेको सर्त पुरा गरिनँ भने म तपाईँले जे भन्छ मैले त्यही मान्छु भने होइन त।
अँ तपाईँले होइन, तपाईँहरूले।
तपाईँहरूले ल, तपाईँहरूले ल।
अँ जहाँ जाऊँ भन्छौँ त्यहीँ जानुहुन्छ होइन त?
अँ ल ल ल ल
ओके छ त। ल ल,
च्यालेन्ज स्वीकार ल।
च्यालेन्ज स्वीकार छ होइन त?
अँ
रियलमा हो कि साँच्चै हो कि बिच्चै हो भन्नु त ल।
ए छ्या झुट बोले होइन हौ, सुन्छु त मानेन भने मैले जे तपाईँले जे भन्छ त्यही मान्छु भनेको छु त।
हो र? तर्सेर भाग्नु हो भने? ए हो र? ल ल ल ल,
यस्तो भन्दा पनि च्यालेन्ज स्वीकार्नु छैन यार।
ओके छ त।
म डराउने खालको होइन, डराउने म डराउने खालको होइन, अरूलाई डराउने खालको हो।
जो होगा देखा जाएगा भने जस्तो होइन, डराउने खालको त्यतिखेर थाहा हुन्छ।
ल के